खेताले दुईजना आइसकिसकेको र भतिजहरूलाई मैले यहाँ जोत्नुको लागि बोलाइसकिसकेँ। घन्टामा त सकि पनि हाल्नुहुन्छ।
खोरे फानेको सालको त्यस्तै छ। पहिलाको नामलाई धुलाई गर्छ। त्यो बेला 25को ढक हान्नै पर्यो।
25को ढक हान्नै पर्यो। ग्यासलाई त के पो भन्नुहुन्छ त्यसमा?
ग्यासलाई पो झ्याम्टा।
तिर कोरेर सुत्ने बेला भयो।
सबै हाँस्छ, फेरि चल्छ क्या त हो।
गाउँघर हरायो। आजको मेरो काम चाहिँ साथीहरू लट्टेको बिउ हान्नुपर्ने हुन्छ। पानी भयो भने चाहिँ साग सुरु हुन्छ। यत्रो मैदान छ, मैले भोक लागिसकेपछि भोजन भनेको जस्तो भए पनि। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। म आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म नयाँ भिडियो स्टार्ट गर्दैछु। नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ बिहानी बिहानी भन्नुहुन्छ भने धरानको वेदर भन्नुहुन्छ भने एकदम चिसो चिसो चिसो, लास्टै चिसो छ। अनि मैले चाहिँ किन एका बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु भन्दाखेरिमा आज चाहिँ यहाँ मेरो घरमा काम रहेको कारणले गर्दाखेरि म बिहानै पनि उठेको, यहाँनिर मैदानमा मेरो काम आज स्टार्ट हुँदैछ। अनि आज चाहिँ धरानको वेदर हेर्नुहोला साथीहरू, हुस्सु लागिरहेको छ, लास्टै जाडो छ। अनि यहाँनिर यस्तो जाडोमा पनि मेरो बारीमा चाहिँ दुईजना आइसक्नु भएको छ। को आइसक्नु भएको छ भन्दा चाहिँ म यहाँ हजुरहरूलाई देखाउँछु। मेरो खेताले दुईजना आइसकिसकेको छ साथीहरू। अनि म यहाँ खेतालेलाई देखाउँदैछु। 1, 2, 3, गो। देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, दुईजना मेरो खेताले अघि नै आइरहेछ यस्तो जाडोमा पनि। अनि यहाँनिर आज चाहिँ यो बारीमा चाहिँ म फेरि जोत्नु पर्यो भनेको, यहाँनिर लट्टे थियो नि त, अनि यो लट्टेहरू सबै हिजो फेरि आएर उखालेर लानुभयो। अनि उखालेर लानुभएको कारणले चाहिँ अब बारी किन बाँझो राख्नु भनेर चाहिँ फेरि अब यो चिसोमा होइन यसो हल्का काम त गर्नुपर्ने हुन्छ। अनि अब त्यतिकै बस्यो भने झन् जाडोको जाडो, जाडोको जाडो हुन्छ, जाडो मानेर बस्यो भने होइन। अनि त्यही भएको कारणले यी मेरो भतिजहरूलाई मैले यहाँ जोत्नुको लागि बोलाइसकिसकेँ, इन्भाइट गरिसकेँ। दाजु चाहिँ उता तलतिर जानुभएको छ। अनि यहाँ चाहिँ म फेरि लट्टे नै, अनि हिजो पनि छोटो छोटो लट्टे भए पनि 30 रुपियाँ, ए, 30 मुठा आएको थियो। अनि टोटल मैले चाहिँ 4000को इन्कम गरेँ यहाँबाट, 1000 रुपियाँ खर्च गरेर 1000-1200 जस्तो खर्च भयो। अनि त्यहाँबाट 4000 जस्तो त इन्कम गरेँ, भयो मैले गरेँ। अनि यसो साथीभाइहरूलाई दिँदा ओर्दा लगभग 500को त, 480, 500को जस्तो त मैले खानेलाई पनि अब साथीभाइहरूलाई पनि बाँडेँ नि त। अनि यसो भयो, त्यही भएको कारणले अब टोटल मजाले भएको भए, एउटै लेभलको भएको भए चाहिँ मैले 5-6 हजार चाहिँ थाप्ने रहेछु यहाँ यो बारीबाट। अनि फेरि मैले अब व्यापार बिजनेस हो साथीहरू होइन, कहिलेकाहीँ अब घाटा कहिलेकाहीँ नाफा हुन्छ। योभन्दा अघिल्लोमा घाटा भएको थियो, अनि यसपालि नाफा भयो। फेरि अब यो यसमा चाहिँ म फेरि लट्टे नै हान्नेछु, किनभने फागुनसम्म लट्टेको भाउ हुन्छ क्या। अनि हामी चाहिँ यसो हल्का किसानी भएको कारणले अब के भन्छ, सागहरू छर्ने भएको कारणले कुन समयमा के को भाउ हुन्छ भनेर हामीलाई थाहा छ नि त। अनि पहिले पनि मैले फागुनमा पनि बेचेको थिएँ। अनि त्यही भएको कारणले चाहिँ साथीहरू, लट्टे हान्नको लागि म यहाँनिर हाम्रो दाजुलाई मैले जोतिदिनुहोस् है भनेर अनि रातारात लट्टेको बिउ खोजेर, लट्टेको बिउ पनि 500 रुपियाँ माना किनेको साथीहरू। अनि यता जोतेको यसो दाजुलाई दिँदा ओर्दा पछि मलसल गर्दा ओर्दा चाहिँ यसो यहाँ पनि खर्च मलहरू गर्दा त 1500 जस्तो खर्च होला जस्तो छ। अनि हेर्दै जानु होला के कस्तो हुन्छ, म हजुरहरूलाई अपडेट त गराउने नै छु। अनि आज चाहिँ धरानमा धेरै जाडो छ होइन दाजु? आज धेरै जाडो छ नि होइन? आजको मौसम चाहिँ एकदम कडा कडा भएको कारणले चाहिँ यहाँ बिहान बिहान दाजुले जिउ तताउनुको लागि बिचरा बुहारीले हिजो भनेको आज आइदिइहाल्नु भएको छ। हाम्रो चाहिँ उहाँ दाजु साह्रै सजिलो हुनुहुन्छ, खाजा पनि खानुहुन्न, खाना पनि खानुहुन्न, केही खानुहुन्न। होइन नि, भिडियो नि। अनि यहाँनिर जोत्नुको लागि अब यहाँ चाहिँ यसो झारहरू भए पनि यसो जोतेर डाँडे लगाइदिनुहुन्छ। अनि त्यहाँबाट म चाहिँ यसो झारसार केलाउँछु। अनि लट्टे हान्ने काम, बिउ हान्यो, अनि त्यहाँबाट बिउ हानिसकिसकेपछि चाहिँ मल छरेर मेरो काम आजको सकिन्छ। अनि आजको काम यस्तै हुनेछ साथीहरू। अब त्यस्तो जाडो भएको कारणले म चाहिँ यहाँ हिँड्दैछु।
देख्न सक्नुहुन्छ मुखबाट चुरोट खाएको भन्दा ज्यादा धुलो आइरहेछ, धुवा। अब म चाहिँ तातो तातो पानी पिउनु पर्ने हुन्छ, कफी बनाएर पिउनु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ म यसो हलचल गर्दै घुम्दै बारीमा डुल्दै भ्लग स्टार्ट गरिसकेँ। अनि हेर्नुहोस् के कस्तो हुन्छ, म हजुरहरूलाई देखाउने नै छु होइन। अब यहाँ साग छर्नुपर्ने हुन्छ, खाना पकाएर खानुपर्ने हुन्छ। काम त कति हो कति हो होइन, काम गऱ्यो भने कामै काम छ, गरेन भने छैन। ल है साथीहरू, यति भन्दै अब म चाहिँ किचनतर्फ लागेँ। यहाँ हाम्रो दाजुले चाहिँ जोत्न थाल्नुभयो। बिहानी बिहानी यसो एक्सर्साइज पनि हुन्छ। हाम्रो दाजुले चाहिँ जोत्दै हुनुहुन्छ साथीहरू। अब म चाहिँ तातो पानी र कफी खानुको लागि किचनतर्फ लागेँ। दाजुलाई बनाइदिन्छु भनेको नखानु हुने अरे, घरमै तातो पानी चिया खाएर आएको बुहारी भन्नुहुन्छ। साह्रै सन्तोकी हुनुहुन्छ, खाना पनि दिनु पर्दैन, खाजा नास्ता केही दिनु पर्दैन, साह्रै सजिलो हुनुहुन्छ। यहाँ जोत्दै हुनुहुन्छ। अब आधी घन्टा, आधी घन्टामा त सकि पनि हाल्नुहुन्छ होला। नर्मल कफी बनाएर पिउँदैछु। यता यता पनि छ है कान्छी माया। म त सुँगुर पाल्नु भएको छ र? ए, म त छैन पो होला भनेर हिजो। यता यता पनि छ है, मजाले फुलेको। सुँगुर हुनेको लागि त यो त चारो राम्रो नि। हिजो कता जानुभएको? मैले टिकटकमा यो चाहिँ देखिरहेको थिएँ फोटो कान्छी मायाको। ए, यहाँ देमाले चाहिँ चारो लानु भएको अरे। आज त तर साह्रै जाडो छ। हिजो कता जानुभयो देमा? थाहा भएन? यता हेर्नु नि हौ, तपाईँको यहाँनिर भरे आउँछ भिडियोहरू, यो के पो अरे उयसमा आउँछ, मोबाइलमा आउँछ। मोबाइलमा बोल्नुपर्छ भरे, हेर्छ यो, हेरिराख्नुपर्छ। यहाँ हाम्रो देमालाई पनि बुढी मान्छेको झन् राख्नुपर्छ त नि अनि। यहाँ देमाले चाहिँ सुँगुरलाई चारो लानुभएको। यहाँ मसिनो लट्टे टन्नै छ नि त, खेर जानुभन्दा त यसो सुँगुरलाई राम्रो हुन्छ। पारक पुरुक उखाल्नु कि देमा, अनि भरे केलाइराख्नु। जहिले काटिराख्नुहुन्छ नि त।
अरू हुँदा।
ल साथीहरू, हजुर, लट्टे नै हान्ने फेरि, लट्टे हान्ने। उयो बिउचा बिचको पानीले भएर होला बढी दिएन र, नत्र भने त एकै छत्ताको भए त मजाले हुन्थेछ। भाउ ए मन परी सुरुमा लामो लामो 40ले लाने भनौँ, फेरि अलिक छोटो भयो अरे, अनि छोटो भयो अरे, अनि त्यहाँबाट फेरि यो के पो अरे, अहिले के सोस्तानी कि के बेला लट्टे खाँदैन अरे भनेर ए व्यापारीले के के भन्छ भन्छ, इल्ली बिल्ली बनाएर पछिको 30ले लग्यो। अनि फेरि हिजो त आफै उखालेर लान्छु, देऊ 20ले भन, छोटो छोटो, फेरि 20ले लग्यो, मन परी दाम। ल, म चाहिँ यहाँनिर बस्दै तातो पानी पिइसकेँ, अब कफी पिउनु पर्दो। यता दाजुले जोत्दै हुनुहुन्छ, दाजुलाई चाहिँ बनाइदिनु भनेको नपिउने भन्नुभयो। यता जोत्दै हुनुहुन्छ, यता देमा र देमाको छोरीले चारो सिला गर्दै हुनुहुन्छ। यता यस्तो छ हाम्रो गाउँ। आज चाहिँ जाडो छ लास्टै।
यता बस्यो, यता बस्यो, त्यो बुढालाई भन्छ।
हिजो मधेस जानुभएको अरे हाम्रो देमा, झन्डै जाडोले कक्रिनु भयो अरे नि देमा।
हो।
साह्रो जाडो रहेछ।
साह्रो जाडो छ।
फेरि एउटा बुढो मान्छे आयो, म पनि ठाउँ छोडिदिउँ भनेको, आमाको छेउमा भनेको, ऊ पनि अर्कै ठाउँ त्यहाँ बाक्लोमा बस्नु यहीँ बस्दैन, यहाँ।
भन्छ। मलाइसँग मिसाइहाल्छ, त्यो बुढा पनि बाहिर भाग्छ नि। लाज लाग्छ नि त उमेरदार, त्यो दौतेर मिल्नेसँग बस्नु होइन र।
ऊ पनि उस्तै रहेछ कि, अनि मेरो ठाउँ छोडिदिनु पर्यो भनेर त्यो बुढो बाजे पनि हा हा हा
हो। बाजे त्यस्तै, त्यस्तैसँग पो मिलाइरहन्छ।
अनि यसो गफसफ गर्नु थियो नि त दुःख सुखको।
त्यो गाडीले सुने पो घर।
गाडीले सुने पो गर्नु। हँसाउनुहुन्छ देमाले पनि। ल, एक भारी त भइ पो सक्यो चारो पनि। यहाँ आज एउटा पुन्टे छ कि पुन्टी छ सुँगुर? पुन्टेलाई एक छाक हुने रहेछ।
यस्तो दिनुपर्छ, कस्तो हुन्छ नि।
म त हिजो हेरिनँ फेरि सुँगुर छैन होला भनेर क्या, म त तपाईँहरूले सुँगुर फेरि हालेको छैन, थाहै छैन, अस्ति बेचिहाल्नु भयो नि त। अनि छैन पो होला भनेको। अनि देमा भएको भए त।
उफ्रिन्छ पो यति।
को?
त्यो सुँगुर।
उफ्रिन्छ? गीत बजाइदिनु नि त देमा, अनि नाचिबसोस् झन्।
उफ्रिन्छ क्या, ठ्याक। उतै गएको भत्काएर दुलै दुलो पारिसकेको छ।
देमा, तपाईँको नाम के हो?
मेरो नाम त
भन्नु न यहाँ।
नबिन्द्र कुमारी।
नबिन्द्र? उहिलेको मान्छेहरूले माया कुमारी चाहिँ नछोड्ने है, देवी।
खोरे फानेको सालको त्यस्तै छ। साल पो जान्दैनँ त। नाम भनिरहेको छ।
होइन, उहिले क्या फल्ना कुमारी माया, कि त माया थप्थ्यो पछाडि, कि त कुमारी थप्थ्यो, कि त देवी थप्थ्यो क्या। अनि छोराहरूको चाहिँ फेरि सबै बहादुर थपेर ढुट्टो।
मान र बहादुर नै।
खालि फल्ना बहादुर छोरा मान्छेको चाहिँ, छोरी मान्छेको चाहिँ फल्ना माया, कि त कुमारी, कि त देवी पछाडि झुन्डाएकै हुन्छ।
मेरो नबिन्द्र कुमारी त माइला बाउ नै राखेको।
उहिले अनि नबिन्द्र राई मात्र राख्दा हुन्छ नि, फेरि कुमारी पर्यो। थोरै नाम हो त, एउटा कपीको पन्ना वल्लो छेउदेखि पल्लो छेउसम्म भरिने खालको।
मान्छेले राखेको चाहिँ होइन, मान्छेले त मान्छे नि।
उहिले त्यो न्वारन गर्दाखेरि क्या, अब अहिलेकोहरूले त न्वारन गर्दाखेरि त्यो माया, देवी, कुमारी भन्दैन नि त। उहिलेकोहरूले त नाम राख्नेहरूले माया, देवी, कुमारी चाहिँ नछोड्ने। छोरा मान्छेको, अनि छोरा मान्छेको हो भने मानबहादुर, धनबहादुर, फल्ना बहादुर हुन्छ।
हो यो।
अहिलेको चाहिँ सर्टकट। दुईटा तिनटा नाम भएपछि सक्यो। उहिलेको चाहिँ नौवटा पुऱ्याउनु पर्ने कि कसो र?
होला। खानेकुरो पनि नौवटा खान्थ्यो नि त, भ्यागुर, गिट्ठा, तरुल, सिस्नो, किरा।
न्वारनमा हो त्यस्तो गरेर दिन्थ्यो?
होइन, त्यसरी दिन्छ नौला।
ए, लु, हामीलाई त थाहा थिएन, आज थाहा भयो। अहिलेकोहरू त फेरि देमा खिर हरे।
हो।
कतिवटा कतिवटा त अहिले त नौवटा होइन, यसो गरेर त 100वटै बनाउँछ होला, 50-60वटै खाने पिउने।
घरिघरि नाम फेर्छ। चिन्दिनँ म गाउँकैलाई पनि। आज अर्को नाम छ, अहिलेको त अर्को अर्को फेर्छ नि। पहिलाको नामलाई धुलाई गर्छ।
धुलाई गर्छ है? पहिलाको नामलाई धुलाई गरिदिएर होइन?
त्यो त परारीहरूले चिन्दा दिदीको भनेको छु। त्यो उत्तरेहरू सबै चिन्दा रहेछ, अब पराहरूले चिनिहाल्छ। अन्त फल्ना चिन्छौ? होइन, चिन्छु, को को? त्यो नाम फेरेको छ। उत्तरेको चाहिँ फेरेको छैन।
ए।
नाम फेरिहालेको छ अन्त त।
ए, बाँदर आयो क्या हौ? होइन, कुखुरा रहेछ।
कुखुरा पो रहेछ। चिन्नु त चिन्छु भन्छ हौ, नानी को को भने नि। अनि नाम फेर्छ, त्यो नाम पहिलाको नाम भए
मन पर्दैन नि त, पहिलेको नाम मन पर्दैन, अनि फेर्छन्।
नाम फेरिहाल्दो रहेछ, के को चिन्नु? फेर्दा रहेछ एकदम।
पहिलेको नामलाई के पो गर्छ अरे, भस्म।
पहिलाको नाम
पहिलेको नाम मन परेर, मन नपरेर भस्मै पार्छ अरे देमाले यहाँ भन्दै हुनुहुन्छ।
डिलिट गरिहाल्छ।
डिलिट गरिदिन्छ होइन देमा? यत्तिको इङ्ग्लिस त बोल्नु जान्नु हुँदो रहेछ त, डिलिट गरिदिन्छ अरे पहिलेको नाम। हाम्रो देमा पनि खतरा हुनुहुन्छ नि।
त्यो त कोही कोही बेला 25को ढक हान्नै पर्यो।
25को ढक हान्नै पर्यो। कोही कोही बेला 25को ढक हान्नु पर्यो अरे।
सधैँ पो हान्नु सकिँदैन। एउटा दुईवटा मिसिएको छ।
एउटा दुईटा त हान्नुपर्छ देमा, आएको जति त हान्नै पर्छ। कता गयो? यता बोलाएको त उता पो कुद्छ त। देमा, उहिले के थियो अरे? झ्याम्टा कि के अरे?
झ्याम्टा थियो।
झ्याम्टा भनेको के हो? हाम्रो देमाको भाषा है यहाँ गाइज।
झ्याम्टा त।
झ्याम्टा भनेको मोबाइल होइन त? ग्यासलाई त के पो भन्नुहुन्छ देमा?
ग्यासलाई पो झ्याम्टा।
ए, ग्यासलाई झ्याम्टा होइन? अनि मोबाइललाई चाहिँ के भन्नुहुन्छ त?
मोबाइललाई पनि झ्याम्टै भन्छ।
झ्याम्टै भन्नुहुन्छ होइन? हाम्रो देमाको खाँटी भाषा है यो चाहिँ। उहिले झ्याम्टा थिएन अरे गाइज।
थिएन झ्याम्टा। फेरि यो मोबाइल यो झ्याम्टा थिएन। उयो दोकानेको उ त्यो माथि सेङमाको पो के अरे त्यो पो छिएछ र पो यसलाई भेटेर पैसा दुलाएको त।
छोरी विदेशमा हुँदा अरे साथीहरू, उहिले त झ्याम्टा थिएन अरे, छोरीसँग बोल्नु पाएन, अहिले चाहिँ झ्याम्टा छ भन्दै हुनुहुन्छ है
देमाले। अहिले पनि अरूले बोलायो मात्रै, आफू त त्यत्तिकै। लु भएन।
भएन, भएन। ल है साथीहरू, फेरि यहाँ त सिरक ओढेर सुत्ने बेला भयो, अँधेरो भयो, अँधेरो। कुहिरो आयो, कुहिरो, काहीँ नभएको जाडो भयो। आमामामामा, लु हराइयो। कहाँ हराइयो, हराइयो छैन त नि, कुहिरो कति साह्रो आएको त। लु। आज चाहिँ साह्रै जाडो हुने रहेछ।
ऊ त्यो झ्याम्टामा त्यसरी बोल्नु पाउँछ भाइ? म पनि बोल्नु मन लाग्छ नि जाने। यसो यसो गरेको सबै हाँस्छ, फेरि चल्दैन त हो। यसो गरेर।
चलेन?
अरूले त चलाउँछ, मैले त यसो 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 गर्नु। कसो गरेर चलाउनु पर्छ?
यहाँ तपाईँको छ यो, यहाँ भिडियो सबै खिचिदिएको छु आज मैले।
थोत्रोको त नखिच्नु।
थोत्रो त खिच्नुपर्छ त झन्।
मान्छेले हेर्छ।
अनि झन् त नि, अनि ए फल्ना मान्छे त यहाँ रहेछ भन्ने हुन्छ। लु भारी पुग्यो कान्छी माया। ल ल। ए, सिला बालो गरेपछि त्यति भयो, आज एउटा सुँगुरलाई भयो। ल है गाइज हो, यता त घाम पनि लाग्दैछन्, कुहिरो पनि आउँदैछ। आज के चाहिँ हुने हो नि? हजुर? आचु चु चु चु, जाडो भयो गाइज, जाडो, जाडो, जाडो। आज त उहिले त केटाकेटीमा हामीले दगुर दगुर कुहिरो भन्थ्यौँ। उहिलेको स्याल धपाउने, बन्डारे धपाउने तरिका अरे। गिट्ठा भ्यागुर खोज्यो, खायो, होइन देमा?
रोजोक्पा।
त्यो त समय अर्ग्यानिक हो त।
कता हो, कता हो?
अहिले यसो सम्झिँदाखेरि त उहिले त खाँदा रिस उठ्थ्यो। अहिले त त्यो रहेछ नि त अर्ग्यानिक त। उहिले म झन् हाम्रो मम्मीले थ्याप्ले भात, ढेँडो दिनुहुन्थ्यो, कति रिस उठ्थ्यो, चिप्ले भेन्डी र लट्टेमा झोल हालेर रिस उठ्थ्यो साथीहरू, भरे त्यही राम्रो रहेछ त, के गर्नु, शरीरको लागि राम्रो रहेछ। अहिले त्यस्तो कहाँ पाउनु। ल, आजको हाम्रो धरानको वेदर हेर्नु साथीहरू, हेर्दा हेर्दै अन्धकार भइसकिसक्यो। यता घाम र कुहिरो चाहिँ पुरा लडाइँ पर्दैछ, कसले जित्ने भनेर। यहाँ एकछिन कुहिरोले अँधेरो बनाउँछ, फेरि घाम आएर अलिक उज्यालो बनाइदिन्छ, फेरि अँधेरो बनाउने, त्यस्तो यहाँनिर चलखेल हुँदैछ घाम र आज कुहिरोको। एकदम जाडो छ साथीहरू। अब म चाहिँ धेर बकबक नगरिकन भात पकाएर खानुपर्ने हुन्छ, काम छ टन्नै। साथीहरू, हरायो, गाउँघर हरायो, गाउँघर हरायो। यहाँ हाम्रो दाजुले चाहिँ जोतिसक्नुभयो, टक्कै जोतिसक्नु भएको छ। गोरु पनि पो देखिँदैन त, अन्धकार, कति साह्रो अन्धकार हो। यहाँ अब फेरि डाडे लाउनु पर्ने हुन्छ। यहाँ हाम्रो दाजुको डाडे चाहिँ हल्का बिग्रेको कारणले यहाँ मर्मत कार्यक्रम हुँदैछ। मामा, तपाईँ पनि सघाउन आइपुग्नु भएको? यहाँनिर दुईजना भएर मिलाउँदै हुनुहुन्छ।
ल, ल। सुरज।
होइन।
हिजो अस्ति बात मारेको।
यो त भिडियो पो हो त।
भिडियो पो?
देश विदेश पो पुग्छ। कान्छी, तपाईँको काठमाडौँको छोरीले त सब्सक्राइब गर्यो भने मात्रै देख्छ।
होला। कहाँ माइली हो?
यहाँ हाम्रो दाजुको चाहिँ यो फेर्ने बेला भएछ दाजु।
हजुर।
फेर्ने बेला भएछ।
यो? फेर्ने नि, अस्तिको गोमाकोमा भएको थियो उसमा।
ए।
अघि म हल्छु कि।
ए।
हल्का लाउने अरे कि यहाँ।
अँ, यो त हल्का त हो त, यसो माथि माथि मात्रै कुदाइदिनु नि, नदबाउनु ल दाजु। ए, माथि माथि फिलिली उडाइदिनु न।
त्यो डल्लो मात्र।
मिलाउनु मात्रै।
मारिदिने। डल्लो मारिदिने।
नि हरि।
अब त फागुन चैतदेखि त फेरि दाजुको यहाँ धमाधम ड्युटी पो खुल्छ त। अब साग छर्नुदेखि लिएर यी गाउँ त हरायो त साथीहरू, यी छैन। कति साह्रो हुस्सुले छेकेको त नि।
भइगयो।
तल्लो घर माथिल्लो घर नै नदेखिने बेला त तल्लो घर माथिल्लो घर होइन, यहाँ नजिक पनि नदेखेला जस्तो छ। यस्तो भइरहेछ, जाडो जाडो जाडो। आजको दिनमै मैले चाहिँ फेरि साग छर्नु परेको।
अलिक लामो राख्ने भयो नि।
बिस्तारो दाजु, माथि यसो अलिअलि मिलाई मात्रै दिनु नि।
पहिलाको जस्तै नि।
होइन, ए अलिअलि कुदाइदिनु भइहाल्छ।
मिलाइदिए, माथि त्यो गारा गोरे त्यो
अर्को होल्छ त्यहीमा। अर्को होचो मिलाइदिनु, त्यति भए भइगयो। म अलिअलि झार टिप्छु, त्यहाँबाट साग हानी पो हाल्छु। म पनि उता खाना सब्जी पकाउँदैछु। अँ, चिसै छ, चिसो चिसोमा उम्रिन्छ भनेर हानिहाल्नु पर्यो भनेर नि। ए, त्यत्तिकै के बसिराख्नु भनेर यसो बिउ र हुँदा त बसी बियालो चाहिँ हुन्छ। ल साथीहरू, आम्मामा, गाउँ त केही देख्दैन, के हो यस्तो यो माघ महिनामा त छैन त नि, पुरै अन्धकार। ल साथीहरू, अब म चाहिँ उता सब्जी बनाउँदैछु। अब यहाँ दाजुले सक्नु आँट्नुभयो नि त, सकेपछि दाजुलाई यसो पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि खाना, सब्जी चाहिँ बनाइराख्छु, अनि भरे निस्केपछि खाना चाहिँ तातो तातो पकाएर खाने नि त। मलाई चाहिँ तातो खाना खानु मन लाग्छ, चिसो खाना मलाई पिटिक्कै मन पर्दैन। त्यही भएको कारणले सब्जी चाहिँ बनाइराख्ने, अनि खाना भरे निस्केर सुठी लाउने। अनि अब दाजुलाई मैले बिदा गरेपछि अनि सब्जी पकाइसक्छु। अनि ठिक्क सब्जी पकाइसक्दा ओर्दा चाहिँ दाजुले पनि सक्नुहुन्छ। एकजनाको सब्जी हो, थोरै फर्र भुट्यो, सकिगयो। अनि दाजुलाई बिदा गरेपछि म चाहिँ यसो झारहरू केलाइओरिकन बिउ हानेर मल हानेर गर्नुपर्ने हुन्छ है त साथीहरू। दाजुलाई बिदाबारी गरिसकेँ। अनि अब मैले चाहिँ मेरो काम स्टार्ट हुन्छ। यो सबै झार केलाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट बिउ छर्नु पर्ने हुन्छ, मल छर्नु पर्ने हुन्छ। अब पुरै भिडियो त लामो हुन्छ, त्यही पनि अब थोरै केलाएको, थोरै छरेको अनि थोरै चाहिँ मल हानेको गरेर म भिडियो बनाउँछु है त। हेर्दै जानु होला के कस्तो हुन्छ आजको, होइन। यहाँ स्टार्ट गर्ने बेला हुन्छ। मैले यो झार सबै यस्तो ठुल्ठुलो चाहिँ मसिनो होइन, ठुल्ठुलो चाहिँ केलाएर फ्याल्नु पर्ने हुन्छ। अब यो सबै केलाउँदा ओर्दा त दह्रो टाइम खान्छ नि त। त्यही भएको कारणले साथीहरू, म चाहिँ मैदानमा जाडो महिनामा जिउ तताउनको लागि निस्किसकेँ। अब यो झार सार केलाएर यसमा सब्जी हानेर उमारेर फेरि काम गर्नु त गाह्रो हो साथीहरू, पैसा थाप्नु त फेरि, पैसा थाप्दा त कम्ती मजा आउँछ, अझै भइदिए हुने भन्ने तरिकाको फिल हुन्छ। धेरै मजाले केलाउनु पनि पर्दैन लट्टे सागलाई त, यसरी ठुल्ठुलो ठुल्ठुलो झार उखालिदिने हो। अनि त्यहाँबाट टक्क हानिदियो, माथिबाट मल छरिदियो, बास भइहाल्यो। अलिक बारमा त फेरि हरियो, फेरि म देखाएर उम्रेकोदेखि लिएर टिपेकोसम्ममा भ्लग त आइ नै हाल्छ है। हेर्दै जानु होला आजको मेरो काम चाहिँ साथीहरू। जिउ जाडोमा जिउ तताउने काम भइरहेको छ, टाइम पास। अघिसम्म अब जाडो भन्दै बसिराख्यो भने त जाडो नै हुन्छ होइन, त्यही भएर झुस्सै लागिरहेछ आज त, काम गर्ने खालको दिनै छ। ल साथीहरू, अब चाहिँ म क्लियर गरिसकेपछि भेट्छु है तपाईँहरूलाई। ल साथीहरू, मैले चाहिँ झार पनि केलाइसकेँ यहाँनिर। मोबाइलमा यो ठन्डी भएर है खै के भएर चार्जै नथाम्ने भयो क्या, त्यही भएर चार्ज गरेर फेरि यहाँ अब अन्तिममा केलाइसकेको, सबै केलाइसकेको छ। अब प्रपरली भिडियो चाहिँ बनाउन सकिनँ, यो चिसोको कारणले होला, ब्याट्री स्वात स्वात घटिजान्छ। अनि त्यही भएर अब चाहिँ म बिउ छर्न लागेको छु साथीहरू है त। लट्टेको बिउ हान्नुपर्ने हुन्छ। एक माना लट्टेको बिउ ल्याएको, अस्ति पनि पातलो पातलो गरेर हानेको, बाक्लो भएको थियो। म त पातलो हुन्छ होला भनेर सोचेको, मजाले उम्रेको थियो क्या। आज मेरो दिनभरि लाग्ने पर्यो मोबाइल चार्ज गर्दै, झार केलाउँदा, अनि फेरि झार केलाउनु पनि टाइम लाग्यो। अस्ति त एक माना बिउ ठिक्क भएको थियो। अब यति गरी हानिसकेपछि चाहिँ मल छर्ने, त्यहाँबाट सक्यो। मैले चाहिँ बिउ पनि हानिसकेँ। अब यहाँ मैले मल छर्नुपर्ने हुन्छ। मलहरू चाहिँ यता छ साथीहरू। यो चाहिँ हो ब्रोइलर कुखुराको सुली। ब्रोइलर कुखुराको सुली हानेपछि साग चाहिँ गाइज हो, अर्ग्यानिक हुन्छ है अरे। यतिको गफ चाहिँ दिनु, यतिको गफ चाहिँ हाँक्नुपर्ने हुन्छ पुरा। यो उही यता यता पो ला, यता पो सबै बिउ त। लट्टे त फेरि हातमा उम्रियो भने त छैन त नि। यतिको गफ चाहिँ दिनुपर्ने हुन्छ साथी हो। फेरि ब्रोइलरको सुली हालेर लट्टे साग चाहिँ अर्ग्यानिक हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन? यो मैला हुन्छ भनेर जाडोमा साथीहरू 3-4 खाप लुगा हुन्छ नि, एकजनाको लुगा एकचोटि उघाल्यो भने एक आरी हुन्छ। यो चाहिँ मैले अस्ति ओसारिराखेको थिएँ मल, यसपालि अब यसलाई चाहिँ यसरी छरिदिएपछि चाहिँ सक्यो साथीहरू। अनि अब भोलिदेखि यसमा फेरि ड्युटी सुरु हुन्छ, पानी लाउने, पानी लाउने ड्युटी सुरु हुन्छ। 12 क्रस भइसकेको छ साथीहरू। बिहानदेखिको कफी खाएदेखिको मेरो आजको काम खाना पकाइहालेँ। अब यति मल लगाएर निस्किने, हात खुट्टा मजाले धुने हो। जाडोमा धेर नुहाउनु हुँदैन, हिजै नुहाएको हो। जाडोमा धेर नुहायो भने फेरि कक्रिन्छ क्या चिसो पानीले नुहायो भने, त्यही भएर ल अब यसरी मल चाहिँ हामीले हान्नुपर्ने हुन्छ साथी हो। यो जगटा पनि चाहिँदाखेरि झर्दैन, नचाहिँदाखेरि झरेर के गर्नु। तर आज चाहिँ दिन साथीहरू काम गर्नु लायककै छ, काम गर्ने खालकै छ दिन। मल पनि धेर हाल्नु हुँदैन, मलै मल मलै मल छ। अब यो चाहिँ आज मैले माघ कति गते, 10 गते हानेको लट्टे। अब फागुन 10-12 नभएको पनि फागुन 15-20 मा त भइहाल्छ। अनि फेरि लट्टे बेच्ने हो, अनि फेरि साग हान्ने हो। त्यहाँबाट चाहिँ अनि हाम्रो पानी भयो भने चाहिँ साग सुरु हुन्छ है बर्खाको कन्टिन्यू। अब त खेतीको यो सागको काम हुन्छ। कता कता ठकठक ठुकठुक गर्दैछन्, के गर्दैछन्, घाँस काटेका हुन् कि गोठाला गरेका हुन् कि दाउरा काटे हुन्। धेर मल नहाल्ने, धेर पनि हाल्नु हुँदैन, मलै मल छ बारी, साग छरेको छरेकै। तर साथीहरू यो एकै ठाउँमा हान्दाखेरि चाहिँ साग अलिक मजाले फस्टिँदैन। नयाँ बारी भयो भने चाहिँ राम्रो हुन्छ। नयाँ माटो चाहिन्छ क्या यो सब्जीहरू गर्ने ठाउँमा पनि। कम्मर। त्यही भएर पुरानो माटो हो भने चाहिँ अलिक सप्रिँदैन। भोकले पुइपुइ भइसक्यो भुँडी। कम्मर, हेरी मेरी कम्मर, कम्मर। लट्टे साग हानेको गोठाला। आज नातिनीको पालो, ए भदैनीको पालो। फुपाजु जानु भएन होला आज। बिचरा बुढो मान्छे पनि अब त अलिक गाह्रो हुन्छ नि त बुढाबुढी जङ्गल जानु पनि।
बाख्रा चराउनु जानुभयो मेरो देउरानी बहिनी पनि। म चाहिँ यहाँनिर ट्याउ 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 एक्लै लाठी जस्तै बोलेर भिडियो बनाउँदैछु। मान्छेहरूले पनि के गरेको होला, एक्लै बोलिरहेछ भन्दै होला। के गर्दा के गर्दा छिटो गर्नु भन्नु झन् के के कुरा आइलाग्छ के, त्यही भएर ढिलो भइहाल्यो, नत्र भने नलमलिकन गरेको भए यतिखेर म सक्थेँ। भोलिदेखि फेरि मेरो यहाँ जागिर खुलिगयो नि। ल साथी, एक बोरा त भ्याइयो। अब लगभग एक बोराले अलिक पुग्दैन होला भन्ने आशा छ, हेरौँ। भात खाएको बल निकाल भन्ने बेला भयो नि। माकुरी। ए, यति जब बोरा पनि उचाल्न नसकेको। गोर्खालीको छोरी पो त, गोर्खालीको अरे क्या। साइसानाको छोरी हो, साइसानाको छोरी भनेर गफ अलिक नदिउँ होला है। फेरि मलाई पनि गफने माइली नाम लगाइदियो भने त छैन त। अलिअलि गफाडी भइयो भने त। ल साथीहरू, अब फेरि यो सबै सक्दा ओर्दा टाइम लाग्छ, किनभने यहाँनिर चिसो भएको कारण सायद मोबाइल अफ भइसक्यो कि टुङ्गो छैन। म ट्याउ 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 बोलिराखेको छु, मोबाइल चाहिँ अफ भयो भने छैन। फेरि म यो मल लगाइसकेपछि खानासाना खान्छु, अनि एकैचोटि भेट्छु ल भरे भिडियो इन्ड गर्ने बेलामा। मोबाइलको चार्जै सक्दैन क्या, फेरि यो मैला खुट्टा लिएर भित्र छिर ओर निस्की गर्दा ढिलो हुन्छ नि त, घर पनि फोहोर हुन्छ। सो भरे भेटौँ ल। मैले चाहिँ मल पनि हालिसकेँ, सलक्क भइरहेको छ भोकले, हात त्यस्तो अवस्था छ। यो पैसा भन्ने चिज पनि कति अप्ठ्यारो ठाउँमा फलेकोलाई, सब पैसाको लागि के गर्नु, गाह्रो छ नि। यत्रो मल हानिसकेँ, अब चाहिँ फाइनली सक्यो मेरो काम आजको। अब चाहिँ फ्रेस हुने अनि खाना खाने, खाना खाएर रेस्ट गर्ने हो। आज त बहुत काम भयो मेरो चाहिँ। ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यत्रो टाढै एउटा मैदान एक्लैले होइन हानिसक्यो। कति कुरा त आँट पनि गर्नुपर्ने हुन्छ होइन। ल साथीहरू, मेरो आजको काम चाहिँ सक्यो। म चाहिँ आफूले सक्ने काम चाहिँ भरसक आफैले गरौँ भन्ने तरिकाको हो क्या। नसक्दामा चाहिँ साथीभाइ गुहार्ने हो, सक्ने जति चाहिँ गर्ने, नसक्ने चाहिँ साथीभाइ गुहार्नु पर्ने हुन्छ नि। फेरि साथीभाइ गुहारेपछि फेरि साथीभाइहरू बडङ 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 आइ पो हाल्छ त होइन। यहाँ हेर्नुहोस् लु, यत्रो मैदान छ मैदान। अब बर्खामा हो भने चाहिँ झारसार केलाउनु ओह्राउनु केलाउनु इत्यादिको लागि साथीहरू चाहिन्थ्यो नि त। अनि आज चाहिँ अब जोत्यो अनि डाँडे लगायो, डाँडे लगाएपछि त माथि माथिको झार केलाउनु त हो होइन, आफूले सकिहाल्छ। अनि त्यहाँबाट बिउ छर्यो, मल हाल्नु त हो। ल साथीहरू, अनि आजको मेरो चाहिँ काम चाहिँ सक्यो। अनि आजको फाइनली काम सक्यो। अब चाहिँ म खानु जाने ल। बोल्नु पनि सकेको छैन, तागत छैन। बिहान तातो पानी र कफी खाएदेखिको मुखमा केही पनि गएको छैन। अब चाहिँ खाना खाने हो। खाना पनि साथीहरू गफको सुरमा सब्जी पनि डढिराखेको छ। यता अर्कै गफमा व्यस्त भइयो कि भरे उता त सब्जी डढेर त भुस कोइला भइरहेछ। अब त्यो कोइला भए पनि खानु त पर्यो, माथि माथिको निकालेर भएन भने चाउचाउको सुप बनाएर खान्छु, केही छैन। एक्लै हो, जसरी भए पनि खाँदा पनि रुच्नु हो, भोक हो, भोक सबैभन्दा ठुलो कुरो भोक लाग्नु हो। भोक लागिसकेपछि भोजन भनेको जस्तो भए पनि हुन्छ, डढेको बाहेक है त। चाहे त्यहाँ नुन नलागोस्, चाहे जेसुकै होस्, खाने हो। ल साथीहरू, अब चाहिँ म बारीबाट बिदा भएँ है त। अब जानुपर्ने हुन्छ। फेरि लुगा छ एकरास, अहिले भेटौँला है। ल साथीहरू, म चाहिँ खाना खाएर रेस्ट गरेर, बड जाडो चाहिँ लास्टै जाडो छ आज दिन, वेदर चाहिँ खुलिएन, यत्तिकै रात पर्यो। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। मैले अब भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। I hope हजुरहरूलाई आजको भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला है त। Thank you for watching. Love you all my YouTube family. Bye bye.